फाइनली साथीहरू,
हेर्नुहुन्छ फुल।
हाम्रो चटपटे। अब चाहिँ हामी चटपटे चेस है। हेलो हेलो सबैजनालाई नमस्ते, सेवा सेवा। अनि हाम्रो समिन्दा युट्युब च्यानलमा चाहिँ स्वागत छ तपाईँहरूलाई। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन। अनि हामी पनि एकदमै आराम कुशलै नै छौँ भन्नुपर्छ। अनि आज चाहिँ हामी चाहिँ विशेष गरी चाहिँ सूर्यमुखी फुल चाहिँ फुलिरहेको छ अरे होइन। तल अस्ति हामी आलु टिप्न गएको थियौँ नि, अस्तिको भिडियो हेर्नुहुनेहरूलाई त थाहा छँदैछ होइन। हामी आलु टिप्न कहाँ गएको थियौँ भन्ने कुरा त थाहा छँदैछ। भिडियो हेरिराख्नु हुनेलाई चाहिँ, भिडियो नहेर्नु हुनेलाई चाहिँ हाम्रो यहाँ घरदेखि चाहिँ कति आधी घन्टा जस्तो लाग्छ। त्यहाँ चाहिँ सूर्यमुखी फुल चाहिँ यस्तो दामी फुलिरहेको छ अरे। अनि हामी चाहिँ त्यो सूर्यमुखी फुलमा चाहिँ फोटोसुट गर्न, भिडियो बनाउन चाहिँ जाँदैछौँ होइन। अनि साथीभाइहरू पनि छन्, बहिनीहरू भनौँ न, बहिनीहरू पनि छन्। अनि बहिनीहरूसँग चाहिँ हामी जानु लागेको। अब अहिले के कस्तो हुन्छ भन्ने कुरा चाहिँ म देखाउँदै गर्छु, हेर्दै गर्नु होला है त सबैजनाले। हाम्रो बाई स्कुटर घुमाइरहेछ सुन्ताले।
दोकान हुँदै जानु।
ला पैसा एक रुपियाँ बोकिनौँ त यार हामीले त। हाम्रो बाइसाइकल। हामी चाहिँ फोटोसुट गर्नु जाँदा चाहिँ भरे भोक लाग्छ भनेर एउटा यो मालकिस्ट बिस्कुट अनि चटपटे हाम्रो उतापट्टि बनिँदैछ होइन। अनि चटपटे सटपटे लगेर जाने। अनि त्यसपछि घाम भन्नुहुन्छ भने यस्तो टिलिक्क टल्किरहेछ घाम। अनि हाम्रो वडा, हाम्रो भद्रपुर 3 को वडा यस्तो छ, वडा कार्यालय। हामीले लगेको चिजहरू चाहिँ यहाँनिर सबै रेडी गऱ्यौँ। हामीले धेरै चाहिँ लगेनौँ होइन, ठिक्क ठिक्क लगेको छौँ। अनि अब हामी चाहिँ फेरि लाग्छौँ। सुन्दा र उसको भदैनी अघि बढिसके। अनि किर्सला र म चाहिँ यहाँ छु। किर्सला पप्पी पनि हाल्नुहुन्छ यार।
नगर्नु नि।
लुगा उडाएको हेर्नु न, लुगा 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 चेनमा पस्न आँट्यो लुगा।
परेन है।
आयो माकुरी। 4:35 भइसक्यो। 4:35मा पनि यस्तो खतरा घाम लागिरहेछ है। आम्मामा। तर घाम लाग्यो भने हावा चलिरहेछ, त्यसै गर्मी चाहिँ भएको छैन है किर्सला।
हो।
ल है साथीहरू, अब चाहिँ हामी लगभग लगभग पुग्न आँट्यौँ, छेउछेउमा पुगिसक्यौँ भन्नुपर्छ होइन। अनि अघि बढ्दैछ हाम्रो किर्सला हाम्रो स्कुटर लिएर।
कस्तो भैँसी
अनि यता यहाँ चाहिँ भदैनीलाई स्कुटरमा लिएर आउँदैछ हाम्रो सुन्ता। आमा, यो चाहिँ के सिङ हो? यो मेरो कपालको यो सिङ जस्तै भइरहेछ त। के गर्नु हो, कपाल पनि गुन्द्रुक छ। स्ट्रेट गरुन्जेल सिल्की हुन्छ, स्ट्रेट डेटअप भएपछि गुन्द्रुक हुन्छ, सिङ हुन्छ है सुन्ता। सुन्ताको त राम्रो छ, तर मेरो चाहिँ त्यस्तो छ क्या।
छैन।
ल साथीहरू, अब चाहिँ हामी यहीँनिर पुग्न लागिसक्यौँ। अस्ति नै मोमाले पनि भन्दै हुनुहुन्थ्यो, सूर्यमुखी फुल मजाले फुलिरहेछ, आऊ भन्दै हुनुहुन्थ्यो। अनि अब बोजूहरू चाहिँ यहाँ बस्नुहुन्छ नि त यो घरमा। अनि अब बोजूहरू हुनुहुन्छ कि हुनुहुन्न हेर्दैछौँ है। अनि यो चाहिँ उखुको खेती पनि गर्नुहुन्छ क्या मोमाहरू चाहिँ। मोमा राई भाषाबाट चाहिँ बोजूलाई मोमा भनिन्छ होइन, त्यही भएर म चाहिँ मोमा भन्दैछु। ला ओइ टोक्दैन। टिके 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 नै होला। अँ टिके, अँ ल टिकेले हामीलाई स्वागत गर्न आइसक्यो। टिके ल आइज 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 टिके। ल टिकेले हामीलाई स्वागत गर्नु आयो, लिनु आएको यहाँसम्म टिके चाहिँ हामीलाई होइन। अनि ऊ हाम्रो अघि अघि बढिसक्यो। मोमाहरू चाहिँ यहाँ बस्नुहुन्छ। मोमाहरू चाहिँ अब जे होस् खेतीको लागि चाहिँ यहाँ बस्नुहुन्छ क्या। घर चाहिँ माथि नै हो हाम्रो सँगै क्या, वल्लो घर पल्लो घर। अनि यहाँ चाहिँ अब खेती ठुलो छ नि त, यो देखेको खेतीहरू सबै हो नि त। अनि त्यही भएर यहाँ रुङ्नु ओर्नु पर्छ नि त, अनि त्यही भएर यतै बस्नुहुन्छ।
मोमा के गर्दै हुनुहुन्छ हौ? के गर्दै? नरिवल? ए हाम्रो मोमाले नरिवल काट्नुभयो भने त हामीलाई पनि दिनुहुन्छ होला भनेर नि फोटो खिच्न आएको उयोमा
हेर्नु नि,
सूर्यमुखीमा।
सूर्यमुखीमा।
सबै हुर्किसक्यो।
ए हो र, अन्त अस्ति तपाईँले भन्दै हुनुहुन्थ्यो अनि राम्रो होला भनेर। यहाँ हाम्रो मोमाले चाहिँ फेरि कोपी काट्दै हुनुहुन्छ। के को मोमा यो दाना?
सुँगुरलाई।
सुँगुरलाई अरे। यहाँ मोमाले चाहिँ चक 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 पार्दै काट्दै हुनुहुन्छ।
भोलि बिहान उठेर पकाउनु पर्यो।
ए बिहान ए हुर्किसक्यो।
त्यहाँ गएर हेर्नु।
अनि मोमाहरूले चाहिँ यहाँ लट्टे पनि फलाइराख्नु भएको छ मजाले। यहाँ ठुलो खेती छ क्या मोमाहरूको, यो देखेकोहरू सबै हो क्या। अब यो टमाटर पनि फलेको रहेछ नि।
खोइ
ए असिनाले ठटाएर ढुट्टो पाऱ्यो।
ए
असिनाले त धेरै फाल्यो नि सबै, हाम्रो पनि यस्तै त बनाएको छ।
सबै खतम पारिसक्यो।
ला अनि छैन रहेछ त नि मोमा फुल त।
त्यहाँ होइन नि, सागोमा त उताको छ।
ए ए त कस्तो दामी टमाटर
कता कतामा रहेछ सबै।
त्यो चाहिँ के हो उयोदेखिको?
त फलेको थिएछ, तर यो असिनाले सबै ढुट्टाएको अरे। यो
उयो काँडा काँडा।
सिउँडी, सिउँडी कान छेड्ने होइन मोमा? कान छेड्ने सिउँडी होइन यो?
त्यति लामो काँडा छैन, माथि मसिनो छ, झुस मात्रै लाग्छ।
बेबी पानी खाने ल।
ए हो र।
ड्रागन फ्रुट रहेछ उयोदेखि चाहिँ।
अँ सिउँडीको बोट, उयो चाहिँ सिउँडीको बोट। यहाँनिर मकै सुकाएर पनि भाँच्ने जति भाँचिसक्नुभयो यहाँ पर्छ। हजुर
तिमीहरूकोमा त हिँड्दै सिबीको बिउ छैन?
के को
हिँड्दै सिबी
हिउँदे सिम्बी भनेको कुन?
यति लामो लामो खालको छ नि,
चेप्टे सिम्बी छ त।
मलाई बिउ राखिदिनु है।
ल ल
हाम्रो केटीहरूले आने भने एउटा अब उडिहाल्यो।
अन्त ल ल। ए यहाँनिर पुरै खेती गर्नुहुन्छ नि त, त्यही भएर। अनि यता हरियोको ला सनफ्लावर त खतम भएछ त। ओए
कता राख्नु ब्याग?
ब्याग खै कुन त
के गरेको चुटाउनु हुँदैन।
बहिनीले के के गर्दैछ?
बाजेले, ऊ बाजेले हेरिराख्नु भएको छ है नानी।
माया पो गर्दो रहेछ, माया माया गरेको भन न। आऊ।
यहाँनिर फेरि फोहोर ल्याएछ हौ अस्तिको उयोले ढलले। ला सबै सुकेछ नि ओइ नि, अलिक अस्ति आउनु पर्थेछ। हेर्नुहोस् त साथीहरू सबै सुकेछ। ए
हो फेरि हेर न, हो साँच्चै सुकेछ क्या। उयो राम्रो रहेछ।
सबै सुकेर खत्तम भएछ नि। हजुर ल नटिप्ने यो चाहिँ अन्त ए सबै क्या सुकिहालेछ नि।
फुल टन्की नटिप्नु।
ओ सुकिहालेछ नि सुन्दा नि ओइ सबै सुकेछ नि हौ।
त्यो अल्गो अल्गो होला भनेर पो सोचिरहेको
अन्त अलिक अस्ति आउनु पर्ने रहेछ, यी सबै सुकेछ। ला खत्तमै भएछ नि हौ। साथीहरू अब फोटोसुट चाहिँ कहाँ गर्नु? हाँसुन त फोटोसुट चाहिँ अब कहाँ गर्नु?
थिएँ। यहाँ अल्गोमा, यता अल्गोमा।
खोइ हेर्नुहोस् त अब छैन रहेछ, सबै सुकेछ है। यति धेरै थिएछ नि अलिक अस्ति अलिक ठुलो नदेख्ने रहेछ, नत्र त अलिक बेला हुन्छ माथि लाउनु पर्ने रहेछ अब
यहाँ हेर्नुहुन्छ फुल, सनफ्लावरमा फोटो खिच्न आएको रे। के हो यो? सनफ्लावरै छैन, रहेन रहेछ। हाम्रो हालत चाहिँ यस्तो भइरहेछ।
अब चाहिँ हामी चौरीतिर जान्छौँ भन न।
अब हामी चौरीमा जान्छौँ। इस सनफ्लावरहरू यही हो, क्विक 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 घुमिरहेछ।
साथीहरू हामी सनफ्लावरमा फोटो त सुट गर्न आयौँ होइन, तर सनफ्लावर भने यस्तो उहिली गएको छ।
बोक्नु
अब चाहिँ हामी चौरीतिर निक्लिन्छौँ फेरि है सुन्दा।
चोरे सत्र मुर्गे।
के भन्छ हौ? के सत्रमुखी हो मुर्गी हो खोइ।
सतरमुखी।
होइन, यो उयोको हो क्या, उयो अस्ट्रिचको नाम क्या नेपालीबाट।
ओ my God, मेरो अनुहारमा के हो यति रातो? सुन्दाले के लगाइदिएको यो? ल अब चाहिँ हामी चौरीतिर निक्लिँदैछौँ। मोमा फोपा चाहिँ उहाँ पर मकै उठाउँदै हुनुहुन्छ होइन। अनि अहिले चाहिँ हामी बारी बारी हिँडिरहेछौँ। सनफ्लावरलाई बाई बाई।
सूर्यमुखीलाई बाई बाई, सूर्यमुखी फुललाई।
ओइ कत्रो हामीसँग चाहिँ केही छैन खानेकुरा।
हामीसँग चाहिँ केही छैन, अब यस्तै हो खाने होइन, टक्क खाने जाने। अब चाहिँ फोटो सोटो पनि त्यस्तै भयो।
किन चम्ची?
चटपट।
के?
हामी चाहिँ चौरीमा बसिरहेको छौँ अहिले चाहिँ। हाम्रो सुक्खा चटपट है, सुक्खा चटपटे अनि फ्रुटीहरू अनि बिस्किट। अनि यता हुनुहुन्छ हाम्रो सुन्ता, यता हुनुहुन्छ हाम्रो के पो उसको नाम, सियोना, सियोना रानी सुन्ता।
सियोना
अनि यता
देखा त हामीलाई
किर्सला बिप्स। ल अब चाहिँ हाम्रो नास्ताहरू सबै रेडी भइसक्यो होइन,
नास्ता नास्ता पो भनेको।
खाजाहरू। अनि अब चाहिँ हामी खान्छौँ अनि घर जान्छौँ। ओइ मेरो गाला कति रातो हौ,
ओके यस्तो लाग्दैन
सुन्दा यस्तो रातो बनाइदिएको मेरो गाला।
छैन।
ल चेस गरौँ गाइज।
ल ल गर गर
खै मेरो चाहिँ टिपो है।
लौ तिम्रो
ल अब चाहिँ हामी फ्रुटीबाट सुरु गर्छौँ चेस। ल अब खाइहाल्नु पर्यो है। कपाल फेरि के भएको हौ? ओइ कहाँ छ हौ?
यहाँ हालिदिउँ चटपटे
गर्मीमा एकदम ठन्डा ठन्डा फ्रुटी।
बहिनी।
ल चटपटे पनि चेस गरौँ गाइज। हाम्रो चटपटे, अब चाहिँ हामी चटपटे खान्छौँ। म त धेरै खुर्सानी खाँदिनँ नि त, त्यही भएर। ल चेस अलिक मजाले गर्नु न यार। चेस, ल चेस गरेर खाइदिएको। ल ल बिस्कुटहरू है, मालकिस बिस्कुट होइन।
मालकिस्ट
यो कुन कलरको?
कुन कलर? चक्लेटी कलर खाऊ।
चक्लेटी कलरको। आज फर्स्ट ट्राई। हामीले अस्ति अर्को कुन कलरको खाएको थियौँ? चिज। अस्ति चाहिँ हामीले चिजवाला खाएको थियौँ। ल चेस गरौँ। शिवानीलाई देऊ, ए उसलाई।
ल सियोना
ल चेस।
यता चेस गर बहिनी।
ल बिस्कुट पनि चेस है।
चे
खाएको ल अब।
खाएन
ल खाऊ। किर्सालाले चाहिँ खाए ल नभनेको, खाए ल भन तिमी।
खाएन।
ल ल खाइदेऊ। अब मैले पनि खाएँ त। मलाई चिजै मन पर्यो यार योभन्दा चाहिँ है।
मलाई चाहिँ यो मनपर्छ।
ल साथीहरू 5:44 भइसक्यो।
अब नहाल्नु
अब चाहिँ हामी घर जान्छौँ। घाम पनि देख्न सक्नुहुन्छ होइन, घाम डुबेर पहेँलो भइरहेछ।
लिनु बहिनी तेरो
अब चाहिँ हामी जान्छौँ है त। अब चाहिँ घरतर्फ लाग्नुपर्छ, किनभने वस्तु पनि लिएर जानुपर्छ क्या मैले चाहिँ। अनि उनीहरू चाहिँ फुपू भदैनी चाहिँ घर जान्छन्, अनि हामी दुईजना चाहिँ किर्साला र म चाहिँ वस्तु लिएर जानुपर्छ।
Okay bye bye guys.
हामी चाहिँ मेचीको किनार किनार हिँडिरहेको छौँ। एकदमै रात पऱ्यो, झामाक झिमिक भइसक्यो होइन। अब फेरि अझ हामी त राँगा लिएर जानु पनि, राँगा फेरि यस्तो ढिलो हिँड्छ, त्यही भएर एकदम फास्ट हिँडिरहेको छौँ। यहाँ चाहिँ बालै बाला भएको कारणले हामीले साइकल कुदाउन सकिरहेको छैनौँ, डोर्याउँदै जाँदैछौँ। अनि तटबन्धनको लागि यहाँ ढुङ्गोहरू पनि यसरी ओसारिएको छ, राखिएको छ होइन। अनि पहिला चाहिँ यहाँ मकै थिएन, अहिले मकै लगाइरहेको छ। कुन ढुङ्गा थुपारिएको छ। अनि यहाँ वरिपरि चाहिँ अब लाउने रहेछ, यहाँसम्म चाहिँ लाउँदै आउँदैछन्।
कहाँबाट हो? तलबाट
तलबाट होला कि माथिबाट पनि जान्छ कि? यहाँ चाहिँ अहिले यो तटबन्धन बनाउने भएर पुरा बाटोहरू बिग्रिरहेको छ यसरी, नत्र यहाँ राम्रै थियो।
यस्तो धुलो चाहिँ थिएन। उफ, गलियो हौ, छ्या। पुरा अँधेरो पो भइसक्यो त। अँधेरो भन्दा पनि रिमरिममा भइसक्यो क्या। अब चाहिँ राँगाहरू खोलेर पनि लाँदैछौँ होइन। एकदमै झमक्कै पो भइसक्यो त हौ, झमक्कै भइसक्यो। गाई चाहिँ अगाडि जाँदैछ, राँगोहरू चाहिँ यहाँ छन्। यस्तो स्पिडले हिँडिरहेको छौँ हामी चाहिँ। घर गाउँ आइपुग्दा त यत्तिको भइसक्यो। म राँगा लिएर आउँदा हेर्नुहोस् त कति छिटो रात परेको क्या। म अँधेरो भइसक्यो। अब चाहिँ घर चाहिँ पुऱ्याउनु आँट्यौँ। म यहाँनिर गोठ छ। पुरै रात पऱ्यो, पुरै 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 पुरै। यस्तो राति त कहिले ल्याएको थिइनँ म हामीले वस्तु त। आज यस्तो राति ल्याइयो कि। फाइनली साथीहरू, मैले चाहिँ राँगाहरू पनि बाँधिसकेँ। अनि यहाँनिर हाम्रो कृषालाले चाहिँ आँटा बेलेर रेडी गरेको छ होइन। घरायसी गहुँको आँटा हो यो चाहिँ। हाम्रो पुरानो पुरानो गाउँ त्यसै थियो नि त। अनि त्यो गाउँ चाहिँ फलफुल गरेर लगेको। अनि यो चाहिँ मैले आलु अनि प्याजहरू सबै नुनहरू रेडी गरेर अब चाहिँ हामी चाहिँ पराठा बनाएर खान लागेको छौँ है।
बेल्नु कि नबेल्नु?
एकछिन यसरी मुछ्नु त पर्यो है परोठाको लागि। अब त्यही भएर म चाहिँ मुछ्दैछु यसरी। ल, अब चाहिँ यो मुछेर रेडी भइसक्यो। अब चाहिँ हामी बनाउन थाल्छौँ परोठा। मिठो हुन्छ है, मिठो हुन्छ कि हुँदैन अब खाएर थाहा हुन्छ। ल ल राख। ल साथीहरू, म चाहिँ एक्स्ट्रा तरिकाले परोठा बनाउँछु होइन। अब यो चाहिँ म यस्तो गर्छु होइन, अनि यत्तिकै क्या। अब यो चाहिँ यस्तो गोलो गोलो बनायो, अनि त्यसपछि म चाहिँ यस्तो गोलो बनाउँछु। अनि यहीँभित्र यस्तो गरेर यो चाहिँ हामीले पहिला भाँडाकुटी खेल्दाखेरि यसरी माटोको यो हामीले चाहिँ थाल बटुका भाँडा भनेर बनाउँथ्यौँ होइन। त्यस्तै बनाएर चाहिँ म चाहिँ यहाँभित्र किमा हालेर चाहिँ यो गर्छु क्या, बेल्छु क्या। अब यहाँ हेर्नुहोस् है साथीहरू, हामी चाहिँ साह्रै पहिला यस्तो खेल्थ्यौँ, माटो कालो माटो पाउँथ्यौँ नि त। अनि कालो माटो मुस्यो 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 होइन, अनि भाँडा कुँडा बनाउने थाल बटुका डाडु पुन्यु बनाएर यसरी राख्थ्यौँ क्या। अनि त्यसकै याद आउँछ यो बनाउँदा चाहिँ मलाई। अनि यसरी किमा चाहिँ हाल्छु यहाँ यस्तो गरेको देखाउन। अब किमा चाहिँ यो अनि यसरी हाल्छु यहाँ म चाहिँ यसरी क्या, नयाँ डिजाइन एक्स्ट्रा होइन। अब नयाँ डिजाइन भन्दा पनि अब आफूलाई जस्तो आउँछ त्यस्तै तरिकाले बनाउनु पऱ्यो नि त होइन। त्यही भएर मलाई चाहिँ यसरी नै आउँछ अनि यसरी नै बनाइदिन्छु। अब यसलाई यस्तो गर्छु होइन, अनि फेरि यसलाई चाहिँ यस्तो गरेर चाहिँ बनाउँछु क्या म चाहिँ। यस्तो गऱ्यो अनि बेल्यो क्या, यस्तो गरेर, यस्तो गरेर। अब चाहिँ म बेल्छु पक्का। ल यहाँ हालेको देखाउ त ल। अब चाहिँ यसलाई यसरी राख्यो होइन, अनि यस्तो गर्यो अनि बेल्यो क्या, देखाउ त।
कुन स्टाइलको हो यो?
अब आफूलाई जस्तो आयो त्यस्तै बनाएर खाने हो नि त होइन, मलाई आउँदैन नि त खासै यो बनाएर खानलाई। त्यही भएर अब आफूलाई जस्तो आउँछ त्यस्तै बनाएर खाने हो। यसरी बेल्नुपर्छ।
इन्डियन।
टेबलमा चाहिँ यो सबै पिठोहरू झरेर अलिक फोहोर फोहोर देखिराखेको छ। यो बेल्दा चाहिँ बिस्तारै बेल्नुपर्छ क्या फेरि, किन भन्नु न, किन भन्दा चाहिँ यो सबै यो फेरि किमाहरू लतरपतर हुन्छ नि त।
उही बोलेको पनि फेरि।
मैले चाहिँ अब फाइनली कराईमा डाल्छु, कराईमा डाल्छु भन्दा पनि कराईमा हाल्छु है त। यो तेल बढी भएछ नि।
डाल रहे हैं पराठा भाभी ने।
यसरी क्या।
देखो गाइस पराठा।
हाम्रो रोटी चाहिँ यतिको हुँदैछ है। रोटी पराठा जे भने पनि हुन्छ होइन। अनि कि साथीहरू, आजको भिडियो चाहिँ यस्तै रह्यो होइन। अनि जो जसले पनि हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ बाई बाई।
यहीँ बिदा हुन चाहन्छु। बाई बाई, बाई बाई गरिदेऊ। Bye bye.